नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज धम्मपदको 24औं अध्याय। मनुजस्स पमत्तचारिणो तण्हा बढठति मालुवा बिया सोप्लबति हुराहुरं फलमिच्छम्ब वनसिम्बानरो। प्रमादी व्यक्तिको तृष्णा मालुवा लता झैँ बढ्दछ। फलफूलको आशा गरी जङ्गलमा उफ्रेर हिँड्ने बाँदर झैँ प्रमादी व्यक्तिले संसारमा बारम्बार जन्म लिनुपर्दछ। यं यसा साहति जम्बी तण्हा लोके विसत्तिका शोका तस्स पवङ्कित अभिवट्ठं बविरहणम्। जसलाई यो विश्वरूपी नीच तृष्णाले छोड्दैन, जसलाई यो विषरूपी नीच तृष्णाले छोड्दैन, त्यसको चित्तमा वर्षामा बिरण भन्ने घाँस बढे झैँ शोक बढ्दछ। शोक बढ्दछ है, नीच तृष्णाले छाड्दैन, त्यसको शोक बढ्दछ। यो चेतं सहते जम्मी तण्हं लोके दुराचयं शोका तन्हा पपतन्ति उद्बिन्दुव पोखरा। किन्तु जसले यो दुष्त्याज्य नीच तृष्णालाई वशमा राख्दछ, त्यसको शोक कमलपातबाट टप्केको पानीको थोपा झैँ गिर्दछ। तम ओ वदामि भद्दं वो यावन्तेत्थ समागता तण्डाय मूलं खडय उशिरत्थो वीरणं मावो नलम्बशोताव मारो भन्जी पुनः पुनः। यसले यहाँ जम्मा भएका तिमीहरूलाई भन्दछु, तिमीहरूको कल्याणको लागि बिरण घाँस उखेल्ने खोजे झैँ तिमीहरूले पनि तृष्णालाई जडैदेखि उखेल अनि तिमीहरूलाई बाँसलाई पानीको धारले सताए झैँ मारले दुःख दिन सक्दैन। यथापि मूले अनुपद्दभे दल्हे छिन्नोऽपि रुक्खो पुनरेव रुहति एवं पि तण्हा तण्हानुसये अनुहते निबत्ति दुःखमिदं पुनः पुनः। जरा नउखेली केवल काटेर मात्रै राखेको रुख फेरि फेरि उम्रे झैँ तृष्णा र अनुसयको समूल नष्ट नगर्नेलाई यो दुःख बारम्बार आउँछ। यस्स छत्तिं सती सोता मना पस्सवना भूषा वहा वहन्ति दुथिट्ठं सङ्कप्पा रागनिस्सिता सता। जसको 36 स्रोत संसारमा प्रिय पदार्थमा प्रवाहित भएर त्यसको रागपूर्ण सङ्कल्पले उसलाई दुर्दृष्टितिर बगाएर लैजान्छ। सबन्ति सब्बधि सोता लता उभिज्ज तिष्ठति तञ्च द्विस्वालतं जातं मूलं पययच्छिन्दथ। यो तृष्णारूपी स्रोत जताततै बढिरहेको छ, लता फुटेर निस्केको छ। यो फैलिँदै आएको तृष्णारूपी लता देखेर प्रज्ञारूपी शास्त्रले त्यसको मूल समेत काट्नु पर्दछ। शरीतानि सिनेहितानि च सोमनस्सानि भवन्ति जन्तुनो ते सता सीता सुखेसिनो ते वे जाति जरूपगा नरा। तृष्णारूपी नदी मानिसहरूलाई खुब प्यारो तथा मनोहर लाग्दछ। सुखको कामना गर्ने मानिसहरू तृष्णा नदीको प्रवाहमा परेर बारम्बार जन्म मरणको फन्दामा पर्दछन्। तसिणाय पुरक्खता पजा परिसप्प पन्ति ससोबन्धितो संयोजन सङ्गसत्ता दुःखमुपेन्ति पुनःप्युनं चिराय। बाँधी राखेको चौघोडा घुमिरहे झैँ तृष्णाको पछि पछि नछोडी संयोजन मनको बन्धनमा रहेका मानिसहरूलाई दीर्घकालसम्म बराबर दुःख हुन्छ। बाँधी राखेको चौघोडा घुमिरहे झैँ तृष्णाको पिछा नछोडी संयोजन अर्थात् मनको बन्धनमा रहेको मानिसलाई दीर्घकालसम्म बराबर दुःख हुन्छ। सबै प्रकारको मनको बन्धन तोड्देऊ। तृष्णा भनेको मनको बन्धन हो। तिमीसँग कुनै प्रकारको बन्धन नराख, केही पनि बन्धन नराख, तिमीलाई सुख हुन्छ। तसिणाय पुरखतापजा परिसम्पन्ति ससोबन्धितो तस्मा तसिणं विनोदये भिक्खु अकाङ्क्षी विरागमनमत्तनो। तृष्णाको पिछा गर्ने प्राणीहरू बाँधी राखेका चौघोडा चाहिँ घुमिरहन्छन्। तृष्णाको पिछा गर्ने प्राणीहरू बाँधी राखेको चौघोडा चाहिँ घुमी घुमिरहन्छन्। अतएव भिक्षु हो, वैराग्य मार्गमा लागेर तृष्णा निरोधको आकांक्षा गर, तृष्णा निरोधको आकांक्षा गर। तृष्णाको पछि पछि नलाग, तृष्णा छोडिदेऊ, मनको बन्धन तोडिदेऊ। यो निब्बनथो वनाधिमुत्तो वनमुत्तो वनमेव धावति तं पुग्गलमेव पसस्थ मुत्तो बन्धनमेव धावति। संसारको बन्धनबाट छुटेर वनवास गएर फेरि जङ्गल छोडी घरमै आइबस्ने मानिसलाई हेर, फेरि बन्धनमै आइरहेको छ। हेर त, संसारबाटको बन्धनबाट छुटेर वनवास गएर फेरि जङ्गल छोडी घरमै आइबस्ने मानिसलाई हेर, फेरि बन्धनमै आइरहेको छ। न तं दल्हं बन्धनमाहुधीरा यथा यशं दारुजं बब्बञ्च सारतरतामणिकुण्डलेषु पुत्तेषु दारेषु चया अपेखा एतं दल्हं बन्धनमाहुधीरा ओहारिणं शिथिलं दुपमुञ्च एतं पिछेत्वा न परिव्रजन्ति अनपेक्षिनो काम सुखं पहाय। फलामको काठ र डोरीको बन्धनलाई बुद्धिमानहरूले बलियो बन्धन मान्दैनन्। फलामको काठको र डोरीको बन्धनलाई बुद्धिमानहरूले बलियो बन्धन मान्दैनन्। धन सम्पत्ति, स्त्री, पुत्र, पुत्रीहरूमा हुने अनुरागलाई नै दृढ बन्धन भन्दछन्। धन सम्पत्ति, स्त्री, पुत्र, पुत्रीहरूमा हुने अनुरागलाई नै दृढ बन्धन भन्दछन्। यही बन्धनलाई अधोगतिमा लैजाने शिथिल र दुस्ताज्य बन्धन भन्दछन्। बुद्धिमानहरू यस्तो बन्धनलाई पनि तोडी काम सुखको इच्छा नगरी प्रव्रजित हुन्छन्। ये रागरत्ता नुपतन्ति सोतं सयं कतं मकटकोवजालं एतं पिच्छेत्वा न व्रजन्ति धीरा अनपेक्षिक्खनो सब्बदुक्खं पहाय। रागमा लालयित व्यक्ति आफूले बनाएको जालमा माकुरो फसे झैँ आफ्नै तृष्णारूपी नदीमा पर्छ। बुद्धिमानहरू यसलाई पनि तोडी इच्छारहित भई सबै दुःख छोडी प्रव्रजित हुन्छन्। मुच्च परे मुच्च पच्छतो मज्झे मुच्च भवस्स पारगु सबत्थ विमुत्तमानसो न पुन जाति जरं उपेहिसि।
अगाडिको, बीचको र पछाडिको वस्तुको आशा छोडी संसारबाट पार भएर जाऊ। अगाडिको, बीचको र पछाडिको वस्तुको आशा छोडी संसारबाट पार भएर जाऊ। चारैतिर आफ्नो मन मुक्त भएपछि फेरि जन्म मरणमा आउनु पर्दैन। चारैतिरबाट आफ्नो मन मुक्त भएपछि फेरि जन्म मरणमा आउनु पर्दैन। हेर्नुहोस् त, अगाडिको, बीचको, पछाडिको आउने वस्तुको आशा छोडी संसारबाट पार भएर जानुहोस्। चारैतिर आफ्नो मन मुक्त भएपछि फेरि जन्म मरणमा आउनु पर्दैन। वितक्कम पमथि तस्स जन्तुनो तीव्ररागस्स शुभानुपस्सिनो भियो तण्डा पवङ्कति एस खो दल्हं करोति बन्धनम। नाना प्रकारको सन्देह राखेर मनमा तीव्र राग राखी राम्रो राम्रो मात्र देख्ने मानिसको तृष्णा झनै बढ्दछ। आफ्नो निम्ति उसले मजबुत बन्धन बनाउँदछ। वित्तकूपसमे च यो रतो अशुभं भावयति सदा सतो एस खो व्यन्ति कहिनी एस छेजति मारबन्धनम। संकल्प विकल्पलाई शान्त गर्नमा मन लगाई जागृत भई अशुभ भावनालाई ध्यान दृष्टिले हेर्ने व्यक्तिले जन्म मरणबाट मुक्त भई मारको बन्धनलाई तोड्दछ। निठङ्गतो असन्तासो विततण्डो अनङ्गणो विअच्छिदन्ति भवसल्लानि अन्तिमोऽयं समुच्चयो। पाप पुण्य त्याग सब त्यागिसकेर निडर भएका तृष्णा रहितलाई, चित्तमल नहुनेलाई र सांसारिक काँडा पन्छाइसकेकोलाई अन्तिम देहधारी भन्दछन्। विततण्डो आनन्दानो निरीति पदं कोविदो अक्षरान सन्निपातं जय्या पुब्ब परानि च सबे अन्तिम शारीरो महापय्यो महापुरीशोति बुच्छति। तृष्णा रहित सांसारिक बन्धनबाट मुक्त निरुक्तिपद कोविद र अक्षरहरूलाई अगाडि पछाडि राख्नमा सिपालु यस्ता महाप्रज्ञ अन्तिम देहधारी महापुरुषहरू कहलाइन्छन्। सब्बाभिभूशब्दविदुहमस्मि सब्बेषु धम्मेषु अनुपलितो सब्बयञ्जाहो तण्डखहे विमुक्तो स्वयं अभियाय कमुद्दिश्येयम्। मैले राग आदि सबलाई जितिसके, दुःख निवृत्तिको सबै उपाय जानिसके, सबै पदार्थमा अलिप्त छु, सर्वत्यागी भइसके, तृष्णा क्षय गरिसके, विमुक्ति पाइसके, मैले स्वयं विमल ज्ञानको बोध पाइसके। अतएव मैले कसलाई गुरु देखाउँ? मैले राग आदि सबैलाई जितिसके, दुःख निवृत्तिको सबै उपाय जानिसके, सबै पदार्थमा अलिप्त छु, सर्वत्यागी भइसके, तृष्णा क्षय गरिसके र विमुक्ति पाइसके। मैले स्वयं विमल ज्ञानको बोध पाइसके। अतएव मैले कसलाई गुरु देखाउँ? शब्बदानं धम्मदानं जिनाति सब्बं रसं धम्मरसो जिनाति सब्बं रतिं धम्मरतिं जिनाति तण्डखयो सब्ब दुःखं जिनाति। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःखलाई जित्छ। हनन्ति भोगादुमेधं नो चे पारगवेशिनो भोगतण्डहाधु दुमेधो हन्ति अयेव अतनम। संसार पारी जान नखोज्ने मूर्ख भोगले नासिन्छ। अर्कालाई नष्ट गराए चाहिँ बराबर भोगको तृष्णामा परेर त्यस मूर्खले आफ्नो विनाश गराउँछ। तीर्ण दोषानि खेतानि राग दोषा अयं पजा तस्माहि वीतरागेषु दिन्नं होति महाफलम। खेतको दोष घाँस हो, मनुष्यको दोष राग हो। खेतको दोष घाँस हो, मनुष्यको दोष राग हो। त्यसैले वीतरागलाई दिएको दानको फल ठूलो हुन्छ। तीर्ण दोषानि खेत्तानि दोष दोषा अयं पजा तस्माहि विधि वीतदेशु सुदिन्नं होति महाफलम। खेतको दोष घाँस हो, मनुष्यको दोष द्वेष हो। त्यसैले द्वेषरहित व्यक्तिलाई दिएको दानको फल ठूलो हुन्छ। तीर्ण दोषानि खेतानि मोह दोषा अयं पजा तस्माहि वित्तमहेषु दिन्नं होति महाफलम। खेतको दोष घाँस हो, मनुष्यको दोष मोह हो। त्यसैले मोहरहित व्यक्तिलाई दिएको दानको फल ठूलो हुन्छ। तीर्ण दोषानि खेतानि इच्छा दोषा अयं पजा तस्माहि विगतिच्छेषु दिन्नं हेति महाफलम। खेतको दोष घाँस हो, मनुष्यको दोष इच्छा हो। त्यसैले इच्छा रहित व्यक्तिलाई दिएको दानको फल ठूलो हुन्छ। फेरि पनि खेतको दोष घाँस हो, मनुष्यको दोष इच्छा हो। त्यसैले इच्छा रहित व्यक्तिलाई दिएको दानको फल ठूलो हुन्छ। यसरी धम्मपदको यो अध्याय 24औं अध्याय अर्थात् तृष्णा वर्ग समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम।